सम्झी ल्याउँदा आदाङबे मन फेरि पिङ खेल्दै उही बैसालु याममा पुगिदिन्छ। सम्झी ल्याउँदा आदाङबे मन फेरि पिङ खेल्दै उही बैसालु याममा पुगिदिन्छ। मेरो ठुल दिदीको मेखिम अनि लोहन्दी गएकी म मुटु उतै आदाङबासँग छोडेर रित्तो ज्यान बोकेर घर फर्किनु मेरो जिन्दगीको सबैभन्दा मिठो भुल थियो। आदाङबे, ज्यानमा मुटु नभएपछि त पाइतालाहरू पनि बेसरी गरुङ्गो हुँदो रहेछ है। ओहो, धान नाच्दा कसरी हजुरले च्याप्पै हात अठ्याउनु भएको। मैले पनि बललाग्दी चिमोटेपछि मायाले मन चसक्कै भएपछि नै हो यसो हजुरको नजर पर्दा पनि गालाहरूमा राताम्ने गुराँस फुल्न थालेका। च्याब्रुङ नाच्दा जानाजानी खुट्टा खुम्चिनु, रक्सीको बोतलमाथि गुराँस राखी हजुरले माफी माग्नु, माफीसँगै मैले यो मन पनि सुम्पिदिनु ख्याल ठट्टा मात्रै त थिएन होला। टुक्रे हाटमा खोजी खोजी मेरै पसलमा हजुर आउनु, नजरबाट नजर नखसाली जो तोङ्बा रित्याउनु, जानी जानी मेरै आडमा गाउँमुना टाटनको पछ्यौरा बिर्सिएर जानु हजुरको भुल मात्र त थिएन होला। त्यसपछि नै हो मैले सुनफुल लाएर हेरेँ, डुङ्री, कल्ली, कण्ठा र दुई बित्ते रेजीको हार समेत सबै सबैले पनि त्यति सुहाइन म जति हजुरको मायाले सुहाएँ। अनि फेरि वर्षौं अन्त्य नहुने औँसीले निली पठाएको उज्यालो जस्तै हजुर गुमनाम भएपछि, अनि फेरि वर्षौं अन्त्य नहुने औँसीले निली पठाएको उज्यालो जस्तै हजुर गुमनाम भएपछि धेरै टुक्रे हाटहरूमा, कैयौँ फुलुङ्गी र माघी मेलाहरूमा मैले हजुरलाई सम्झी सम्झी एक्लै पालाम गाइबसेँ। टाटनको पछ्यौरा पनि पुरानो भयो, गुराँसको फुल पनि मक्किएरै गयो, बाँकी हजुरको अनुहारको प्रतिबिम्ब थियो मुटुमा छापेको, त्यो पनि धमिलो धमिलो भयो। उधै उधो बगिजाने तमोरले पनि हाम्रो माया बिर्सिए जस्तै मानेपछि मैले मेरो मन ढुङ्गै बनाएकी हुँ। त्यसो त उसै गरी फुल्छन् बुकीफुङ, उसै गरी सुसाउँछ तमोर, प्रत्येक बिहान उसै गरी फक्ताङलुङको काँधबाट झुल्कन्छ घाम। खाली बिग्रिएको त मेरो मनको हाल खबर मात्रै त हो। वर्षौँपछि आज हजुरको खबरले हजार वर्षको निन्द्राबाट बिउजिए झैँ भएँ म। वर्षौँपछि अचानक आज हजुरको खबरले हजार वर्षको निन्द्राबाट बिउजिए झैँ भएँ म। आदाङबाट सिंहदरबार अगाडि खुकुरी नचाउँदै देश माग्दै हुनुहुन्छ रे। आदाङबाट सिंहदरबार अगाडि खुकुरी नचाउँदै देश माग्दै हुनुहुन्छ रे। यो सोल्टिनीको गुलियो मायालाई चटक्कै बिर्सिएर माग्न हिँड्नु भएको हजुरको देश जीवनको यो उत्तरार्धसम्म पनि कसो पाउनु भएन कुन्नी। यो खबर सुनेपछि मनमा बडो अत्यास अत्यास लागेको छ। नगेन।
पृथ्वी गोलो छ भने झैँ हिँड्दा हिँड्दै म त्यही ठाउँ आइपुगेछु जहाँ लडेको थिएँ लमज्जासँग। त्यो ठेस लगाउने ढुङ्गा ढुङ्गा नै थिएछ, अझै स्थिर छ जहाँको त्यहीँ। म एक चक्कर मारेर फेरि यहीँ आइपुगेछु।
धेरै लामो यात्रा गरेछु क्यारे, आइपुग्दा यो चट्टानमा झ्याउ पलाएको भेटेँ, झोर जङ्गलभित्र गुज्रेको भेटेँ, तर ढुङ्गा ढुङ्गा नै रहेछ, अझै कठोर भेटेँ। धन्यवाद।
सेवारो सरकार, यो मेरो मुन्दुमी भूमिमा म हाकपारे सामिप्ला गाउँदा गाउँदै लक्का जवान भएको हुँ। सेवारो सरकार, यो मेरो मुन्दुमी भूमिमा म हाकपारे सामिप्ला गाउँदा गाउँदै लक्का जवान भएको हुँ। मलाई मातृभाषा मात्र बोल्न आउँछ, मलाई बोल्नै आउँदैन हजुरको पर्वते भाषा। यो रेडियो स्टेसनहरूबाट प्रत्येक बिहान मनै दिगमिग दिगमिग बनाउँदै किन आउँछन् महाभारत, रामायण र गायत्री मन्त्रको निरङ्कुश निरङ्कुश श्लोकहरू? यो मङ्गोल जिब्रोले चाहेर पनि पढ्न सक्दैन हजुरको सरकारी अक्षर। म कमराङ हारहाङ लिम्बू लेलेपको सुदूर गाउँबाट चितुवा झैँ दौडेर ताप्लेजुङ चिप्रका आइपुगेको छु। सरकार, सरकार, हामी प्राचीन कालदेखि नै यहीँ यहीँ बसिरहेका छौँ। यहाँको माटो र घना जङ्गल आफ्नै आमा रगत जस्तै लाग्छ। जसरी रुखका जराहरू यो जमिनमा फैलिएका छन्, त्यसरी नै हाम्रो जराहरू यो भूमिको मुटुसम्म बगेको छ। सरकार, हामी प्राचीन कालदेखि नै यहीँ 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 बसिरहेका छौँ। यहाँको माटो र घना जङ्गल आफ्नै आमा जस्तै लाग्छ। जसरी रुखका जराहरू जमिनमा फैलिएका छन्, त्यसरी नै हाम्रो जराहरू यो जमिनको मुटुसम्म बगेको छ। त्यसैले मेरो बाउ बाजे र मैले अहिलेसम्म बनाएकै छैन नागरिकता। मसँग पृथ्वीनारायण शाहले युद्धमा आजीत भएर दिएको तामाको लालमोहर छ। मलाई वीणाहरू बजाउन सिकाउने पल्पलाउँदो तम्मोर छ। मसँग सारा मन अटाउने मलिलो माटो बगर जगर छ। मेरो च्याब्रुङ झुन्ड्याउने पुर्खाहरूको कुम जस्तै दह्रो चाम्जिङ काउलोको बुढो रुख छ। मेरो पुर्खौली विरासत जोगाउन सेना झैँ अझै तैनात छन् यहाँका पाखा पर्वतहरू। मेरो नागरिकता शनाखत गर्न के यिनीहरूलाई साक्षी राख्दा हुँदैन? मसँग जो प्रमाण छ त्यो हजुरलाई किन मन पर्दैन? यो जिल्ला प्रशासन कार्यालयमा किन चल्दैन मेरो आदिम दस्तावेजहरू? मसँग जे प्रमाण छ त्यो हजुरलाई किन मन पर्दैन? यो जिल्ला प्रशासन कार्यालयमा किन चल्दैन मेरो आदिम दस्तावेजहरू? यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा हजुरले ल्याएको संविधान जनप्रेमी हो भने म मेरै मातृभाषामा लेखेको नागरिकता चाहन्छु। म निसामनिम गएर कम्मा कमाने काङसोरी पढ्न चाहन्छु। म निसामनिम गएर कम्मा कमाने काङसोरी खम्मा खमाने खामजिमी खाममुङसा पढ्न चाहन्छु। म मुन्दुम शालामा गएर पल्टाउँछु शशि र मुन्दुमका रक्तिम रक्तिम छेलीहरू। म मेरै माङहिम गएर तागेरे नेवाबुमाङ पुर्खाहरूसँग खुलेआम तर्क गर्न चाहन्छु। म यहाँको त्रिसाली मेला हाट बजारहरूमा, म यहाँको त्रिसाली मेला हाट बजारहरूमा ठिङ्गै ठिङ्गै भ्याउन चाहन्छु सोदुकेन लेमुवाङ हेयाङ र सिरिजङ्गाका अजङ्ग अजङ्ग शालिगहरू। म उँभौली गरेर पञ्चतत्त्वहरूको माङ्गिना जुरुकै उठाउने मान्छे। म उधौली गरेर अन्नहरूमा हरियाली झुलाउने मान्छे। म चासो तङ्नाममा पहाडहरूसँग हात समातेर धान नाच्ने मान्छे। म सिसेक्रो तङ्नाममा गाईको छाला सुकाएर च्याब्रुङ बनाउने मान्छे। म कसरी पुज्न सक्छु त्यो थालो गाई? म कुवाको जल र पानीमा तिते पानीले सेसे साङसाङ गरेर म चोखिने मान्छे। म किन पिउँछु त्यो गाईको फोहोर मोल? म प्रकृति पूजक, सधैँ सेतो फोक्ताउँ अक्षता निधारमा लगाउने मान्छे। म किन मनाउँछु दसैँमा त्यो, म किन लगाउँछु निधारमा रातो रातो मुछेको टिका? यो साझा फुलबारी हो भने मैले किन मनाउनु पर्यो 10-10 दिन दसैँ? सरकार, हजुरको पैँतालाले कुल्चिएर म कुम्भकर्ण भएछु। सरकार, हजुरको पैँतालाले कुल्चिएर म कुम्भकर्ण भएछु। बिउजिँदा अखबारमा पढेँ आफ्नै भूमिमा नयाँ लास आफै भएको खबर। म अन्नहरूमा मर्चा छर्किएर जाँड बनाउने मान्छे। मलाई त हजुरको पञ्चामृतले तिन पारे भन्दा साह्रो पारेछ। पिउन छाडेपछि पो थाहा भयो। म त झन्नै बिर्सेछु मेरो मातृभाषा, म त झन्नै बिर्सेछु मेरो संस्कृति, म त झन्नै बिर्सेछु मेरो पुर्खाहरूको रीति, म त झन्नै बिर्सेछु मेरो मुन्दुम र मेरो मुन्दुमी भूमि। सरकार, हजुरले ल्याएको संविधान जनप्रेमी हो भने म मेरै मातृभाषामा लेखेको नागरिकता चाहन्छु।
Yongba miware yongba agunglo, yok miware yok agunglo. Kutai kusing kherlekgang bangba singtumlo, ani kerekle noritang miwa yektumlo, ani kerekle noritang miwa yektumlo. Sasi Mundhum tangba ang samyo.
तिगेन्जोङना खाटी किराँती मुङ्की एक लिम्बुनी आइमाई कलियुगको मध्यधारमा उभिएर बाँच्दा बौलाही हुनै लागे। कसैले यसो गर भन्छन्, कसैले उसो गर भन्छन्, कसैले यो हाम्रो हो भन्छन्, कसैले यो हाम्रो होइन है भन्छन्। यो एक पावा गिदीले धान्न पनि के के धान्नु, यो र त्यो, त्यो र ऊ भन्दै छान्न पनि के के छान्नु। अब त म साँच्चै बौलाएर नाङ्गिनै लागे। त्यसैले हुने कुरो हुँदै गर्छ, टर्ने कुरो टर्दै गर्छ। बौलाएर चेतनाविहीन हुनु अघि यो एउटा आदेश छोड्छु। ल्याउ घुङ्ग्रिङ सेउली, ल्याउ घुङ्ग्रिङ सेउली, गाड बीच आँगनमा एक लिङ्गो, लगाऊ पङ्गे काउडी र शिरमा इन्द्रेणी पगडी, राख तिराते तङसिङ र हलाका आदिम सृष्टिका वर्णनहरू, फुवा चाङमाका ढाकाहरू, तेन्देङदेङ तेन्देङदेङ बज्ने चेथ्याको गुन्जाहटसँगै नाहेन लाक्माको मुन्दुम फलाक्दै पुरुक पुरुक उफ्र, नाच, कुल्च, बेसरी कुल्च र दबाइदेऊ कपालमा नाहेन मिक्सोका गन्धहरू, बगाइदेऊ तमरमा तल तल एकैसाथ लाग्दै बगैँचा है गाली र श्रापहरू। पख अझै सुन, पख अझै सुन, हाम्रो भूमिमा राज्य गर्ने चोगाहरू, विचलित भड्किएका आत्माहरू, तानाशाही दुर्गन्ध बोकेका पिशाचहरू लखेटिदेऊ र गाड चारै सुर मन्त्रयुक्त घुङ्ग्रिङ सेउलीहरू नजाने गरी लोप भएर पुस्तौँ पुस्तासम्म। जाग ब्युँझ एकजुट हौ, जाग ब्युँझ एकजुट हौ र गर्ज चेतनाका आवाजहरू सलहले झैँ तहस नहस पारिदेऊ ती एकतन्त्रीय बालीहरू र सिंच हाम्रा पिता पुर्खाले अर्जेका भूमिहरू। अनि गाउँदा हाम्रै युमाको गाथा गाउनु, गाउनु हाम्रै थेबाको गाथा, माग्दा हाम्रै तागेरा नेवा घुमाङसँग शक्ति माग्नु, आशीर्वाद माग्नु, शक्ति माग्नु। दिँदैनन् है पर परायाले, यति कुरो चाहिँ बुझिराख्नु।
बिस्तारै खडे रिम बढ्दै गएपछि खोला छेउको बेगर मालुवामाथि झुप्रो ठडियो र मर्न थाल्यो असाला माछा। बजारमा असालाको माग बढ्यो, लगत्तै खोला किनारमा झुप्राहरू पनि बढे। खोलामा मछुवारको बस्ती बढेपछि बिस्तारै माछाहरू बसाइसर्न थाले। माछाका बसाइसराइ र मछुवारको बस्ती बढाइबाट बल्ल माथि साँप कोरिन थाल्यो। एक गज छालाको टुक्रा रात रात बन्न थाल्यो सुती डोरी। डोरीले छेकिए गाईबस्तुले पानी पिउन जाने बाटो। बाटो बुझिएपछि आयो जेसिबी कम्पनीको डोजर। डोजर चलेपछि पिउट्यो आएलो एक क्षण नसम्झी र असालाको सानो संसार बन्यो रणभूमि। बित्ता बित्तामा कित्ताका कुरा नमिलेपछि मात्र निस्कियो खोलाको कुरा। बित्ता बित्तामा कित्ताका कुरा नमिलेपछि मात्र निस्कियो खोलाको कुरा। यो जग्गा त खोलाको भाग हो, खोलाको भाग त खोलाले नै पायो, तर असालाहरू आफ्नो भूमि फर्कन सकेका छैनन्। धन्यवाद।
प्राचीन कथाको पात्र झैँ थेबा कहानी सुनाउनुहुन्थ्यो। एक दिन कुमाई डाँडा तलतिर लाग्ने त्रिसाली मेलामा कसैको दारी नहुने भएकोले चाँडै दारी लिनु भनेर उपस्थितिको उर्दी थियो बासिन्दालाई। जवान भएकाहरू साँझको सिजोङमाको ह्याङ टार्न बिहानै तोङमा तान्नुको कारणले अबेर हुँदा दारी वितरण अन्तिम चरणमा थियो। मेलामा सुरुमा पुग्नेले बखरम नै पाएछन् भने रहल पहल अलिअलि पाएछन् विलम्ब पुग्नेले। त्यसैले गन्न सकिने छरपष्ट दारी र दुई चार ठोसा जुङ्गा बाहेक नभएको रे। नाति, थोरै भए पनि हामीले त पायौँ, तर पितृसत्ताको मपाईपूर्ण व्यवस्थाले सबै स्वामित्वबाट वञ्चित थिए महिलाहरू। बरु चुलो चौकोको अलावा बर्बर यातना खेपिरहेको कारण उनीहरूले आजीवन मुसार्न पाउँदैनन् रे दारी। कथा अन्त्य नहुँदै अकाशमा फुत्किएको थेबाको हाँसोमा मिसिन्थ्यो मेरो पनि बबुरा हाँसो। अर्को दिन, अर्को दिन घिउ र पिठो लिनु भनी पहिला झैँ मेलामा अर्को उर्दी थियो बासिन्दालाई। त्यस दिन, त्यस दिन दारी नपाउँदाको बदला सबेरै पुगेर बेसकन घिउ लिएछन् भने परार झैँ पुग्दा पनि दारीवालाहरूले पिठो मात्र पाएछन्। नाति, उतिखेर कसैको नाक थिएन, त्यसैले माङ्दकबाट बनेको रे उनीहरूको नाक र हाम्रो चाहिँ घिउबाट। तर टिस्टादेखि अरुण र झोडा कछाड हुँदै उँभो चुरेसम्म विषाण सिकर खेल्दै गर्दा उत्पन्न उष्णताले घिउ निर्मित नाकहरू पग्लिएर भएको रे थ्याप्चो थ्याप्चो, अनि उनीहरूको चाहिँ रहिरह्यो रे अग्लो अग्लो। कङ्कटको धुवाँ सर्किएसँगै फुत्किएको थेबाको हाँसोमा थपिन्थ्यो मेरो पनि मौन हाँसो। थेबा, तपाईँ त उहिल्यै माटो बनिसक्नुभयो, तर थेबाको झझल्को साझी बनिरहेको छ र सम्झिरहेको छु बीसौँ कथा सुनाएको पल। खिरिलो र बाटुलपाते बन्नुमा आँखाको कथा, मझौलो र अग्लो रहनुमा कथको कथा, सोझो र टाठो हुनुमा गिदीको कथा लगायतका कथाहरू सुनेकै दोस्रो दिन कालो पाटी बोकी गुरुकुल जाँदै गर्दा हेवा खोला पारी हलगोरु चराइरहेको थेबालाई देख्न साथ वारी नै म मूर्छित भई हाँसिरहँदा पागल भन्ठानी अर्गेलेहरूले गिज्याएको प्रातकाल सबै सबै स्मरणीय छ त्यो विगत।